नमस्ते, तपाईँलाई अस्तित्व विशेषमा स्वागत छ।
धन्यवाद।
यो जनैपूर्णिमा कुम्भेश्वर जात्रा, यसको बारेमा र यसको तपाईँहरूले गरिरहनु भएको व्यवस्था, त्यसको बारेमा के बताइदिनुहोस्।
यो अब यसपालि 2081 सालको जनैपूर्णिमा मेला सदा झैँ चाहिँ भव्य र सभ्य र सुशान्तिपूर्वक सम्पन्न हुने हाम्रो यो व्यवस्थापन भइरहेको छ। विशेष त अहिले यो आज एकादशीको तिथि, यहाँ चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ मेला व्यवस्थापनको लागि चाहिने यो रङ रोगनहरू, बत्तीहरू मिलानहरू इत्यादि कामहरू सम्पन्न भइसक्यो। आजै विधिवत रूपमा एउटा परम्परागत अनुसार यो गोसाइँकुण्डबाट प्रवाह भएका जललाई आज पोखरीस्थित चाहिँ पानी जमाएर चार दिनपछि ऋषि तर्पण पूर्णेको सुरु हुनु अगाडि यो आइतबारको रात्रि 12 बजीतिर भगवान् सर्वेश्वर महादेवलाई पोखरीस्थित विराज गराएर मेला भर्ने चलन हामी सबैमा विदितै छ। यसर्थ यो 2081 साल अझ पनि यो व्यवस्थापनमा यहाँका स्टेक होल्डरहरू जस्तो कि ललितपुर महानगरपालिका 11 नम्बर वडाको तर्फबाट विशेष रूपमा चाहिँ यो मन्दिरलाई सरसफाइ, रङरोगन, बत्ती मिलान यी कुराहरू चाहिँ तयारी गरिसकेको छ। यसरी नै अहिले भर्खरै अब गत वर्षदेखि हाम्रो यहाँ कुम्भेश्वर टोल विकास समितिले यो मेलालाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्न भोलिन्टियरको र सबै व्यवस्थापन लाइनहरू सबै व्यवस्थापन गरी र भगवान् सर्वेश्वर महादेवको भक्तजनहरूलाई सहज रूपमा दर्शन गराउनुको निमित्त जुन व्यवस्थापनको आज केही समयमा बैठक बस्दैछन्। यसै गरेर रेड क्रस र नेपाल प्रहरी र हामीसँग यहाँ स्वास्थ्य समितिहरू र उहाँहरूसँग पनि एउटा समन्वय गरेर मेलामा कुनै प्रकारका बाधा अडचनहरू नआओस् र सदा झैँ यस ललितपुर महानगरपालिका 11 नम्बर वडा कुम्भेश्वर बगलामुखी स्थित हुने मेलालाई भव्य र सभ्य र सुसम्पन्न गर्न सबै तयारी भएको कुरा म जानकारी गराउँदछु।